छविलालजी, स्वागत छ अनलाइन खबरमा।
हस्, धन्यवाद।
पहिला तपाईँलाई बधाई छ, स्याङ्जा 2 आफैमा फेरि त्यो क्षेत्र चाहिँ नेपाली काङ्ग्रेसको पूर्व उपसभापति धनराज गुरुङले जितेका ठाउँ होइन, अनि अहिले एमाले सचिव पद्मा अर्यालले पनि त्यही ठाउँको हुनुहुन्छ। त्यो ठाउँबाट तपाईँले जित्नुभयो होइन, फेरि 5000 ग्यापमा जित्नु भएको छ, कस्तो भयो चुनावको अनुभव अलिकति सुनौँ न।
चुनावी अनुभव राम्रै भयो, रमाइलै भयो होइन। समग्रमा कम्पिटिसन चाहिँ हुन्छ नै भन्ने हामीले थियो र अन्य पार्टीबाट उठेका उम्मेदवारहरू पनि क्यापेबल उम्मेदवार नै हुनुहुन्थ्यो होइन, उहाँहरू पनि क्यापेबल नै हुनुहुन्थ्यो।
हजुर हजुर,
तर सौहार्दपूर्ण वातावरणमा चुनाव चाहिँ सम्पन्न भयो, क्याम्पेन पनि राम्रै नै चल्यो र सबैभन्दा पहिलो त हाम्रो त्यो मतान्तरको जितभन्दा पनि स्याङ्जा क्षेत्र नम्बर 2 त्यसमा पनि अलिकति बदनामी सहिरहेको क्षेत्र थियो क्या। जस्तै पितृले भोट हाल्न पाउने यताउति भनेर, जस्तै यसभन्दा पहिलेको चुनावहरूमा बुथहरू क्याप्चर हुने त्यो खालको परिस्थिति सिर्जित भएको त्यो क्षेत्र अहिले चाहिँ एकदमै सौहार्दपूर्ण वातावरणमा शान्तिपूर्ण तरिकाले र मतदाताले आफैले मत गर्न पाएर त्यो चाहिँ सम्पन्न भयो।
जस्तो के? हजुर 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 हजुर,
त्यो चाहिँ सबैभन्दा ठुलो जित एउटा स्याङ्जाकै लागि एउटा त्यो सबैभन्दा ठुलो जित चाहिँ त्यो महसुस गरिरहेको छु।
यो पटक त्यस्तो केही भएन। जस्तो अघिल्लो पटक चाहिँ तपाईँले भनेको जुन प्रसङ्ग ल्याउनु भयो त्यसले चाहिँ अब हामी जस्तो युथहरूमा चाहिँ मिममा धेरै खपत भएको थियो कि, ट्रोल गर्ने मिम बनाउनेहरू भइरहेको थियो होइन। जित्न कति सहज भयो कम्पिटिसन चाहिँ तपाईँलाई कतिको, जस्तो तपाईँहरू त नयाँ पार्टी हुनुहुन्थ्यो होइन, अगाडि आए पनि पुरा कार्यकाल नचलाएको अनि नयाँ हुँदाखेरि चाहिँ कतिको कम्पिटेटिभ फिल भयो?
यस्तो थियो, अब क्याम्पेन कसरी चलाउने के गर्ने भन्ने विषयमा राजनीतिक रूपमा चाहिँ उहाँहरूसँग भए जस्तो अनुभव हामीसँग अलिकति कम नै थियो, तर हामीसँग पनि टिम चाहिँ राम्रो नै टिम थियो। सम्पूर्ण पार्टी पङ्क्तिको जस्तै सङ्गठनमा लागेका साथीहरू, शुभेच्छुकहरूले यसलाई सफल बनाउनलाई चाहिँ महत्त्वपूर्ण योगदान एकदमै निस्वार्थ भावनाले एकदमै खटेर लाग्नुभयो।
सङ्गठन राम्रो थियो रासपाको?
सङ्गठन वडा स्तरमा सङ्गठन खासै पुर्याइसकेको अवस्था चाहिँ थिएन सबै वडाहरूमा।
ए पुगेको थिएन।
पालिका स्तरमा चाहिँ सामान्य खालको सङ्गठन थियो, सङ्गठन पुरै पुगिसकेको अवस्था चाहिँ थिएन।
चुनावभरिमा त्यो तपाईँहरूले ग्याप फिल गर्नुभयो होला सङ्गठनहरू?
त्यति धेरै सङ्गठन निर्माणतिर चाहिँ हामीहरू लागेनौँ किनभने समय पनि कम थियो।
हजुर,
तर हामी निर्वाचनको त्यो उम्मेदवार मनोनयन हुनभन्दा झन्डै 2-2.5 महिना पहिल्यैदेखि नै हामी गाउँ गाउँमा यही चुनावी अभियान जस्तै तर सङ्गठन विस्तारको लागि भनेर हामीहरू विभिन्न चरणमा चाहिँ गाउँमा चाहिँ हिँडिरहेको अवस्था थियो। त्यसले गर्दा केही सहज चाहिँ भयो।
सङ्गठनको हिसाबले त्यहाँ को अलि बलियो पार्टी पहिला को थियो, को भनिन्थ्यो?
कम्पिटिसनकै रूपले हेर्नुपर्छ, नेपाली काङ्ग्रेस र नेकपा एमाले उहाँहरू चाहिँ सङ्गठनको हिसाबले सबै किसिमले चाहिँ अलिकति दह्रो रूपमा मानिन्छ त्यहाँ चाहिँ।
अघि हामी अनौपचारिक कुरामा तपाईँले कोट्याउनु भएको थियो नि, त्यहाँ कङ्ग्रेसको खै कसले चाहिँ त्यहाँ पठाउने आँधी खोला के भनेर उदाहरणहरू जोड्नुभयो, खास के थियो?
जस्तै पहिले बिपीको पालोमा पनि जस्तै कङ्ग्रेसको बिउ चाहियो, बिउ खोज्नु पऱ्यो भने आँधी खोलामा जानुहोस् भनेर भन्नुहुन्थ्यो अरे के विश्वेश्वर प्रसाद कोइरालाले भनेको काङ्ग्रेसको त्यति धेरै उर्वर ठाउँ, काङ्ग्रेसहरू भएको ठाउँ भनेर चिनिएको क्षेत्र चाहिँ हो त्यो।
किन किन? ए ए हजुर हजुर, तर योचोटि अब तपाईँले विजय हात पार्नुभयो।
हो।
यसअघि तपाईँ के गर्नुहुन्थ्यो खास, तपाईँको ब्याकग्राउन्ड बताइदिनु न।
म त अध्ययन गरेँ, अध्ययनपछि म चाहिँ व्यवसाय उद्यमी पनि हो होइन, विभिन्न सेक्टरमा उद्यमीको रूपमा काम गर्दै आएको हो।
जस्तो के?
मेरो चाहिँ आफ्नो प्रोफेसनल चाहिँ IT professional हो, मेरो इन्टरनेट प्रोभाइडर कम्पनी छ।
ए हजुर,
त्यसपछि अन्य भनेको अन्य अन्य कम्पनीहरू पनि केही सामान्य खालको रनिङ चाहिँ गरिरहेको छु र सामान्य एउटा उद्योग पनि सञ्चालन गरिरहेको छु।
आइएसपी भन्नुभयो, हामीले सुनेकै हो आइएसपीमै।
हजुर, हो, आइएसपी नै हो। हजुर।
जस्तो अहिले चाहिँ यो लहरमा जसरी सबै मान्छेहरू राजनीति गर्ने भनेर आइरहेको अवस्था छ, त्यसमा चाहिँ एउटा कित्ताको एउटा तब्काको चिन्ता देखिन्छ क्या, सबै किन राजनीतिमा आएको? जस्तो तपाईँ आइटीमा हुनुहुन्छ भने त्यहीँ बेस्ट गरौँ, अर्कोले आफ्नै ठाउँबाट दामी गरौँ, त्यसपछि राम्रो भइहाल्छ, आफ्नै देश बन्छ, सबै किन राजनीतिमा भन्नुहुन्थ्यो, तपाईँ किन आउनुभयो?
हो, त्यही हो, हाम्रो पनि सोच त्यही नै थियो। मेरो पनि स्वयं मेरो आफै पनि सोच जस्तै राजनीति गर्ने हाम्रा भनौँ न हाम्रा अग्रजहरूले सही तरिकाले राजनीतिको ट्र्याक सम्हालिदिएको भए, सही तरिकाले हिँडेको भए, जनअपेक्षित कामहरू भएको भएदेखि हामी जस्तो युवा राजनीतिमा आउनुपर्ने थिएन। हेर्नुहोस्, हामी त आफ्नै प्रोफेसनमा रमाइरहेको थियौँ र मेरो त अब विषय पनि मैले ग्रामीण विकासमा मास्टर्स डिग्री पढेँ।
हजुर,
त्यो गरिसकेपछि नेपाल जस्तो 90% भन्दा धेरै ग्रामीण भूभागहरूको भएको ठाउँमा चाहिँ मेरो विज्ञता चाहिँ पक्कै पनि काम लाग्छ, म चाहिँ अब नीति निर्माणकै तहमा गएर काम गर्नुपर्छ भन्ने पनि भयो र राजनीतिले सही ट्र्याक नसमातेकै भएर नै आउनु पर्यो।
जस्तो तपाईँलाई चुनाव लड्दै गर्दाखेरि अब मैले जितेँ है चुनाव भन्ने चाहिँ कहिले फिल भएको थियो खास?
यस्तो थियो एक होइन,
कि सुरुबाटै त्यो खालको आत्मविश्वास थियो कि पछि आउँदा अब चाहिँ जितेँ मैले भने जस्तो थियो?
आत्मविश्वास सुरुदेखि नै थियो।
हजुर
जस्तै स्याङ्जाली जनताले एउटा युवा, एउटा पढे लेखेको सबै किसिमले पक्कै पनि न्याय गर्नुहुन्छ, किनभने शिक्षित जिल्ला भनेर चिनिन्छ स्याङ्जा होइन। त्यो चाहिँ मलाई सुरुदेखि नै थियो र सर्वप्रथम जितेको महसुस त जुन बेला हामीले त्यो बुथ क्याप्चरहरू नभइकन एकदमै निष्पक्ष तरिकाले जनताले आफ्नो मताधिकार प्रयोग गरेर मत दिन पाउनुभयो र मलाई पहिलोपटक त्यो निर्वाचन सकिसकेपछि साँझ झन्डै 85 वर्षको एकजना बुवाले फोन गरेर बाबु निर्वाचन भनेको त यस्तो पो हुँदो रहेछ, आज त म आफैले भोट हालेँ, अहिलेसम्म त्यस्तो खालको परिस्थिति थिएन भनेर त्यो चापाकोट नगरपालिकाबाट एकजना बुवाले मलाई फोन गर्नुभयो। फोन गरेपछि त्यो आवाज सुनेपछि ओहो निर्वाचन यस्तो हुँदो रहेछ, यस्तो पो हुँदो रहेछ, भित्र गएपछि यसो हुँदो रहेछ भनेर बुवाले जब त्यो कुरा भन्नुभयो नि, त्यो बाले भनेको कुरा त्यो सुनिसकेपछि चाहिँ मैले निर्वाचन जितेको महसुस चाहिँ त्यति बेला नै गरिसकेँ। किनभने स्याङ्जाको जुन खालको दाग थियो, एउटा 85 वर्ष 84-85 वर्ष पुग्दासम्म आफ्नो मताधिकार प्रयोग नगरेको बुवाले मैले प्रयोग गर्न पाएँ भनेर जुन खालको खुसी म माथि व्यक्त गर्नुभयो, मलाई फोन गर्नुभयो, त्यसपछि नै मलाई चाहिँ त्यो महसुस भयो।
त्यो नहुन योचोटि कसरी सम्भव हो? जस्तो प्रतिस्पर्धामा त सबै दलहरू सबै थिए, पहिला जो थियो त्यही होइन, अनि पहिला हुन्थ्यो यसपटक रोकियो भन्दाखेरि चाहिँ किन, केले काम गर्यो होला त्यहाँ?
यस्तो रहेछ, जस्तै त्यो एउटा उदाहरण पनि हो, जस्तै सरकारले निष्पक्ष तरिकाले कसैको पक्षमा नभइकन काम गरिदियो भने जस्तै हामीले हेर्छौँ कि मतदान केन्द्र पनि तिनै हुन्, उहाँ कर्मचारी खटिनु भएका पनि उहाँहरू नै हुनुहुन्थ्यो, सुरक्षा निकाय सबै त्यही हो, सबै संरचनाहरू त्यही हुँदै गर्दा पनि अहिले निष्पक्ष तरिकाले गर्ने भनेर चाहिँ एउटा सरकारले चाहँदा, सरकार अभिभावकले चाहँदै गर्दाखेरिमा त हुँदो रहेछ नि, त्यो सम्भव त रहेछ नि त। त्यस हुनाले गर्दाखेरि कसैको फेभरमा भएन क्या, सरकार चाहिँ स्वतन्त्र रूपमा अगाडि बढ्यो र निष्पक्ष रूपमा गर्ने भनिसकेपछि चाहिँ सम्भव भयो।
तपाईँ जित्नुभयो, अहिले काठमाडौँ आउनु भएको छ होइन, जितेपछि सिधै काठमाडौँ आउनुभयो कि भेट्नुभयो त्यहाँ मतदाताहरू फेरि?
हजुर। होइन, मतदातालाई भेटेँ होइन, मतदातालाई प्रत्येक वडामा त अब 45वटा वडा छन् मेरो निर्वाचन क्षेत्रमा होइन, प्रत्येक वडामा चाहिँ जानलाई अलिकति असमर्थ भयो अहिलेको फर्स्ट सेड्युलमा चाहिँ।
ए हजुर।
म पालिका पालिकामा गएँ र पार्टीले पनि विजय जुलुसहरू त्यस्तो खालको कार्यक्रमहरू नगर्नुहोस् भन्ने पार्टीको केन्द्रको निर्देशन थियो, सो अनुसार मैले चाहिँ प्रत्येक उसमा नजाने, तर एकचोटि पालिकामा गएर मतदातालाई भेटेर धन्यवाद चाहिँ दिनुपर्छ भनेर त्यो खालको सेड्युल सकाइसकेपछि म काठमाडौँ आएँ।
ए धन्यवाद ज्ञापन सकेर तपाईँ यहाँ आउनु भएको छ।
हजुर हो।
यहाँ खास के को लागि, के क्याबिनेटहरू अब सरकार बन्ने प्रक्रियामा छ, त्यता यसो ट्राई हान्न सकिन्छ कि केही छ कि भन्ने हो कि अरू केही हिसाबले?
होइन होइन, अरू केही भन्दा पनि म पार्टीको पनि जिम्मेवारीको हिसाबले म केन्द्रको सङ्गठन विभागमा छु।
अब शपथको ए हजुर,
ओभरअल अबको जस्तै अब चाहिँ हामीले सङ्गठनलाई कसरी अगाडि बढाउने, सङ्गठन कुन कुन रूपमा लिएर जाने, त्यसलाई प्युरिफाई कसरी गर्ने भन्ने विषयमा पनि हाम्रो यावत कामहरू हुन्छ। र पार्टीको अहिले म आउनुको मुख्य कारण भनेको पार्टीकै जिम्मेवारीका कारणले गर्दा नै हो, अरू केही पनि होइन।
अब शपथ खाएर फर्किनुहुन्छ?
अब सम्भवतः अब कति दिनपछि हुन्छ, अझै दुई भोलि पर्सिपछि मेरो लगभग लगभग मिटिङहरू सकिन्छ, यहाँको भेटघाटहरू होइन, त्यो सकिसकेपछि चाहिँ डिसाइड गर्छु मैले त्यसलाई चाहिँ।
हजुर हजुर। यो किन पनि सोधेको भने मान्छे अधिकांशको गुनासो योचोटि सुन्ने चाहिँ जित्छन् जितेपछि फर्केको थाहा छैन भन्ने हुन्छ नि, त्यो खालको गुनासो,
हो, यस्तो छ, त्यसमा त मैले चुनावी मेरो बाचापत्रमै उल्लेख गरेको छु होइन। संसदीय क्यालेन्डर आइसकेपछि म चाहिँ के अब काठमाडौँमा हुन्छु, सदरमा हुन्छु कि मलाई सदरमा देख्नुहुन्छ के भनेदेखि त्यही स्याङ्जाको गाउँमै देख्नुहुन्छ।
त्यो विश्वास तपाईँ दिलाउनुहुन्छ।
हजुर,
अरू चाहिँ घर दैलोमा जाँदाखेरि मतदातासँग भेट्दा, संवाद गर्दा, कुरा गर्दा उहाँहरूको अपेक्षाहरू के छन्, खास के रहेछन्, के चित्त बुझिरहेको के रहेनछ?
ठुलो सपनाहरू मैले पनि बाँडिनँ र जनताबाट पनि त्यस्तो एक्सपेक्ट पनि त्यस्तो ठुलो केही छैन। अघि हामीले भनेकै टपिक्स एउटा महत्त्वपूर्ण के छ भनेदेखि जस्तै जनप्रतिनिधि उठेपछि गएर गाउँमा बस्दाखेरिमा चाहिँ भयङ्करै ठुलो काम गर्ने जसरी गफ लगाइदिने, हेर्नुहोस् बाटो पनि भोलि आजको भोलि नै पिच होला जस्तो गरिदिने, खानेपानीका समस्या पनि समाधान भयो, कृषिका समस्याहरू पनि समाधान भयो जसरी कुराकानी गरिदिने, र जितेर गइसकेपछि चाहिँ फर्केर पनि गाउँमा एकपटक नाकमुख देख्न पनि नपाइने भन्ने चाहिँ मुख्य धेरै ठाउँमा प्रत्येक ठाउँमा जाँदै गर्दा मैले सुनेको जनताले मलाई पोखेको त्यो गुनासो चाहिँ त्यो थियो सबैभन्दा बढी। र त्यसपछि अन्य विकासका कुराहरू, नीतिगत कुराहरूमा, विभिन्न कुराहरूमा चाहिँ उहाँहरूले चासो राख्नुहुन्थ्यो।
फेरि उम्मेदवार फर्केर आउन् भन्ने कुरा चाहिँ अनुहार मात्र हेरौँ भन्ने होइन, त्यो जे आफ्नो एजेन्डा छ, जे म्यान्डेट दिएर पठाएको त्यो काम गरून् भन्ने पनि होला होइन।
हो, त्यो काम गरून् भन्ने पनि हो।
खास स्याङ्जामा तपाईँहरूबाट खोजेको, मतदाताले खोजेको, अपेक्षा गरेको कुराहरू चाहिँ के छ, त्यहाँको मुद्दाहरू के छन्?
यस्तो छ स्याङ्जाको जस्तै एउटा त अब सांसदको रूपमा नीतिगत तरिकाले काम गर्ने त्यो कुरामा स्पष्ट भइहाल्यो होइन।
त्यो छ।
त्यसपछि विकास निर्माणका कुराहरूमा अथवा स्याङ्जाली जनताको पीडाको विषयमा अथवा समस्याको विषयमा भनेको त्यहाँ मुख्य गरेर भनेको सिद्धार्थ राजमार्गको विषय छ।
ए हजुर।
2028-29 सालमा बनेको सिद्धार्थ राजमार्ग अहिलेसम्म पनि स्तर उन्नति हुन नसकेको अवस्था छ, जुन चाहिँ त्यही बाटो हुँदै पोखरा आएर पोखरामा पहिलोपटक यातायातका साधनहरू आएको बाटो हो त्यो। त्यो भएर आज पोखरा चाहिँ त्यत्रो पर्यटकीय सहर बनिसक्यो र लुम्बिनी र पोखरालाई जोड्ने छोटो दूरीको सडक पनि हो त्यो।
ए
त्यो अहिलेसम्म स्तर उन्नति हुन नसक्नु, त्यसले कारणले गर्दा विभिन्न व्यावसायिक अप्ठ्याराहरू त्यहाँभित्र परेको अवस्था चाहिँ छ स्याङ्जामा। अनि स्वास्थ्यको समस्याको विषयमा कुरा गर्नुहुन्छ त्यहाँ धेरै। स्वास्थ्य भनेको मैले देखेको मात्रै होइन कि आफै पनि भोगेको मान्छे भएँ त्यहीँको भएपछि होइन। झन्डै मध्यम खालको उपचार गर्नलाई पनि कि पाल्पा कि पोखरा जानुपर्ने बाध्यता छ स्याङ्जा जिल्लामा होइन, त्यो भयो। अनि कृषिका विभिन्न समस्याहरू छन्। कृषिमा पनि बाँदरको कुराहरू चाहिँ प्रत्येक गाउँमा प्रत्येक ठाउँमा, यो त स्याङ्जाको मात्रै होइन, मैले अन्य क्षेत्रमा उठेका हाम्रा उम्मेदवार साथीहरूसँग र अहिले माननीय सकेपछि उहाँ साथीहरूसँग नि कोअर्डिनेसन गरेर हुन्छ कि हो।
बाँदर। हाम्रै सिन्धुलीमा पनि त्यसको सुरु भएको छ होइन समस्या।
अनि के छ त्यतातिर कतिको आयो यो कुराहरू भन्दाखेरि अँ सर म्याक्सिमम् आयो, हामी गइसकेपछि त्यो कानुनलाई चाहिँ केही न केही चाहिँ गरेर हामीले संशोधन गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्नुहुन्छ। अनि कृषिमा बजारको कुराहरू उहाँहरूले गर्नुहुन्छ। अरू ग्रामीण सडकहरूको, खानेपानीको, शिक्षाको विषयमा, शिक्षाको चाहिँ भौगोलिक संरचना लगभग लगभग बनेको पाएँ धेरै ठाउँमा स्याङ्जाको क्षेत्र नम्बर 2 मा, तर त्यसलाई चाहिँ सुधार गर्नलाई जस्तै 2028 सालमा बनेको शिक्षा ऐन अहिलेसम्म लागू भइरहेछ, अहिलेसम्म चलिरहेछ।
ए
त्यसमा नियुक्तिका कुराहरू, विद्यालय व्यवस्थापनका कुराहरू, शिक्षकको सरुवा बढुवाका कुराहरू, ती सबै विभिन्न कुराहरू त्यो चाहिँ हामीले चाहिँ समय अनुकूल परिमार्जित गर्नुपर्ने र हो हो त्यसमा चाहिँ काम गर्नुपर्ने बढीमा।
भने स्कुलको लागि चाहिँ हार्डवेयर रेडी छ, सफ्टवेयरमा काम गर्नुपर्ने आवश्यक धेरै छ। अघि तपाईँले त्यो सिद्धार्थ राजमार्ग भन्नुभयो त्यहाँको हो, त्यो राजमार्गको कुरा गर्दा चाहिँ त्यो बनाउँछु भन्नु त भएको छ होइन, तर त्यो आजसम्म के कारण तपाईँले अध्ययन गर्दाखेरि के कारण रोकिएको हो, त्यो किन समस्या भइरहेछ र अब तपाईँहरूले समाधान दिने बाटोहरू कसरी कसरी खुल्छ त्यो?
हजुर, यस्तो भयो। अहिलेसम्म सपना चाहिँ के बाँडियो भनेदेखि भयङ्करै 72 फुट चाहिँ फालेर ठुलो हाइवेहरू बनाउने हो, 4 लेन 6 लेन बनाउने हो भनेर सपनाहरू बाँडियो। तर मैले चाहिँ अहिले आवश्यकताको आधारमा कमसेकम डेडिकेटेड 2 लेनको त सडक त बनाउन त धेरै क्षति हुने गरेर अथवा राज्यको पनि अब विकास बजेट 20% पनि छैन टोटल बजेटको हेर्नुहोस् भनेपछि त्यो बजेटको पनि एउटा सिलिङको विषयमा हेर्नु पर्यो। कमसेकम डेडिकेटेड 2 लेनसम्मको सडकहरू बनाउन सक्यो। हामीले सपना धेरै ठुलो बाँड्ने, काम चाहिँ एकदमै कम गर्ने जुन परिपाटी छ त्यसमा चाहिँ मैले चाहिँ सपना ठुलो बाँडेको छैन। डेडिकेटेड भएको सडकलाई स्तर उन्नति र सक्यौँ भने अलिकति गर्नलाई बजेटले धान्यो भनेदेखि कमसेकम डेडिकेटेड 2 लेनसम्मको गराउन सक्यो भनेको महत्त्वकाङ्क्षी योजना छैन क्या। त्यो सामान्य तरिकाले पनि गर्न सकिने खालको योजना मात्रै लिएर अगाडि बढेको छु र आम मतदातालाई मैले त्यही कुरा मात्रै भनिरहेको छु।
जस्तो तपाईँले सपना ठुलो बाँडा छैन भन्नुभयो, तपाईँले बाँडा सपना चाहिँ के के छन् खास?
हो, होइन, यस्तो छ, मैले स्पष्ट रूपमा सांसद भएर म जाँदै गर्दा पहिलो प्राथमिकता भनेको मैले नीति निर्माणकै तहमा काम गर्ने भनेर जनतालाई प्रष्ट रूपमा बुझाएको छु। कतिपय ठाउँमा जाँदै गर्दा आफ्नो आँगन पहिरो गएर सामान्य झरेको पनि त्यो वाल पनि सांसदले चिनिदिने होला अथवा तुलसीको मठ तल झऱ्यो सांसदले चिनिदिने होला, ल न मेरो त यस्तो समस्या छ भनेर भन्नुभयो के आम। अनि त्यसपछि मैले बुझाएँ उहाँहरूलाई, हेर्नु सांसद भएर जाँदै गर्दा मुख्य मेरो काम चाहिँ यो यो हो, यसरी गर्ने हो।
ए हजुर।
तर विकासका कुराहरूमा कतिपय सङ्घीय सरकारले छुट्याउनु पर्ने कुरा र स्थानीय तहलाई झकझकाएर किन भइरहेको छैन, जस्तै भनसुनको आधारमा होइन कि प्रायोरिटीको आधारमा, प्राथमिकताको आधारमा गर्नुहोस् न त भनेर मैले भन्न चाहिँ सक्छु। तर ठ्याक्कै विकास निर्माणको कुरा भनेर हजुरहरूको आँगनै चिन्ने कुराहरू ती कुराहरू चाहिँ एउटा सांसदको उसभित्र पर्दैन। तर मैले सम्बन्धित निकायमा झकझकाउने कुरामा, सम्बन्धित निकायलाई सचेत गराउने कुरामा चाहिँ मैले गर्छु भनेर भने र धेरै चाहिँ मैले नीतिगत तरिकाले नै काम गर्ने हो। र नीति बनाउँदै गर्दा पनि त्यही अघि मैले बाँदरको कुराहरू गरेँ कृषिमा, र कृषिको व्यवसाय भनौँ न उहाँहरूलाई उत्पादन गर्ने त आफ्नो जटिलता छँदैछन्, त्यसको बजारको पनि एउटा जटिलता छ। त्यसले गर्दा मेरो अलिकति कन्सेप्ट केमा चाहिँ अलिकति बढी केन्द्रित छ भनेदेखि कृषि एम्बुलेन्स चाहिँ प्रत्येक स्थानीय तहले सञ्चालन गर्नुपर्छ। जसरी बजार एरियामा फोहोरहरू उठाउनलाई गाडीहरू घुर्छ, त्यसरी नै ग्रामीण क्षेत्रका जनताहरूको कृषि उत्पादन उठाउनलाई ग्रामीण क्षेत्रमा कृषि एम्बुलेन्स चलाइदेऊ न त। कमसेकम आज 2 मुठा साग उत्पादन गरेको कृषकले एक महिनापछि त आफै 4 मुठा साग उत्पादन गर्न सुरु गर्नुहुन्छ। त्यसले गर्दा बिस्तारै आर्थिक रूपमा पनि त हामीहरू सम्पन्न हुँदै गयौँ नि भनेर एकदमै सानो मसिनो तरिकाले त्यसरी चाहिँ मैले जनतालाई पनि त्यो कुराहरू बुझाउँदै आएको छु।
फेरि अर्को साइड चाहिँ तपाईँ आफै युवा हुनुहुन्छ होइन, अनि युवा विद्रोहपछि भएको चुनावमा चाहिँ यो खालको रिजल्ट आइरहेछ, युवाहरू फेरि अर्को साइडमा हेऱ्यो भने गाउँमा टिकिरहेको छैनन्, यी कुराहरूलाई कसरी सम्बोधन गर्न सकिएला?
हजुर, चुनाव हो। त्यसमा पनि त्यही अघि मैले भनेकै कुराहरू जोडिन्छ। साना घरेलु उद्योगहरू, मझौला उद्योगहरू सञ्चालन गर्नलाई युवाहरूलाई प्रोत्साहन गऱ्यौँ भने मानौँ वैदेशिक रोजगारमा हुनुहुन्छ धेरै युवाहरू, अहिले गाउँमा जाँदै गर्दाखेरि खाली छ क्या। अनि मैले त गाउँ गाउँमा जाँदाखेरि देखेँ कि पहिल्यै छोराछोरीहरू टुरा हुने त्यस्तो खालको देखिन्थ्यो, अहिले चाहिँ बाआमाहरू टुरा हुनुहुन्छ।
हजुर हजुर।
हेर्नुहोस् गाउँमा जाँदा एकदमै अप्ठ्यारो परिस्थिति छ। त्यसलाई आजको भोलि नै तत्कालै समाधान गर्न त सकिने अवस्था नरहला, तर हामीले थोरै सरकारले आशाको सञ्चार क्या, अब चाहिँ देश बन्दैछ है, देशमै गएर बसेर पनि सामान्य तरिकाले हामीले जीविकोपार्जन गर्न सकिन्छ है भन्ने आशाको सञ्चार मात्रै हामी सरकारले हामीले गर्न सक्यौँ भने ती युवाहरू त्यहीँ सिकेको सिप र त्यहीँ कमाएको पैसा लिएर आएर त्यो ठाउँमा लगानी गर्ने वातावरण चाहिँ सिर्जना हुन्छ। त्यसमा कृषिको कुराहरू होला, कृषिसँगै जोडेर भएका घरेलु उद्योगहरू, साना मझौला उद्योगहरू सञ्चालन गर्ने कुराहरू होलान्। जस्तै स्याङ्जा जिल्लाको हकमा हेर्नुहुन्छ भने 1 अर्ब 32 करोडको सुन्तला एक वर्षमा अहिले पनि हाम्रो कृषकहरूले बेच्नुभयो, 1 अर्ब 32 करोडको।
ए हजुर।
त्यसमा के छ भनेदेखि बजारमा जति मूल्य छ कृषकहरूले पाएको मूल्य भनेको त्यसको 3 गुणा कम छ के। 50 रुपियाँमा बेचेको सुन्तला किलोको चाहिँ 150 रुपियाँभन्दा बढीमा चाहिँ बजारमा गइरहेको अवस्था चाहिँ मैले त्यो तथ्याङ्कले त्यो देखाउँछ। त्यो गर्दै गर्दाखेरि हामीले अलिकति कृषि मैत्री चाहिँ कृषकहरूलाई अलिकति सहज हुने खालको नीतिहरू बनायौँ, बजारको सहजीकरण गरिदियौँ भने त्यो आम्दानी पनि त हत्तै लगभग डबलै बढाउन सकिने खालको अवस्था रहन्छ हो, बजारसम्म पहुँच नहुने र बिचमा बिचौलिया लगाउँदै गर्दाखेरिमा उहाँहरूलाई चाहिँ जति आम्दानी हुनुपर्ने हो त्यो खालको आम्दानी नभएको परिस्थिति चाहिँ छ।
भने कृषकको सिधै बजारसँग पहुँच बनाउनु।
र त्यसलाई पनि अझ उद्योग धन्दासँग जोड्न सक्यौँ, सुन्तला पनि डाइरेक्ट सुन्तला नभइकन त्यसलाई कृषिसँग, कृषि र उद्योग साना घरेलु उद्योगहरूसँग हामीले जोड्न सक्यौँ भनेदेखि त बिस्तारै बिस्तारै गाउँमै बस्ने परिस्थिति त सिर्जना गर्न त सकिन्छ भन्ने नै हो।
अर्को चाहिँ रासोपाले बाचापत्रमा आइटीका कुराहरू पनि राम्रोसँग हाइलाइट गरेको छ होइन। तपाईँ आफै IT पढेको हुनुभयो, त्यहाँ स्याङ्जामा तपाईँले त्यहाँसँग जोडेर गर्ने कामहरू के हुन्छन् अनि पोलिसी लेभलमा के हुन्छन्?
पोलिसी लेभलमा अहिले आइटीको हेर्नुहुन्छ भने अहिलेको तथ्याङ्क हेर्ने भने 500 मिलियन डलरभन्दा बढी चाहिँ यहीँ युवा बसेर नेपालमै बसेर बाहिरको विभिन्न कम्पनीहरूको कामहरू गरिरहेको त्यो अझ अहिलेको ठ्याक्कै डेटा छैन, लगभग 500 मिलियन, त्यही भएर मैले 500 मिलियनभन्दा धेरै भने होइन, त्यो तथ्याङ्क हामीले हेर्न सक्छौँ, बुझिरहेछौँ।
त्यो पनि कति वर्ष अगाडिको डेटा अझै बढ्या छ, बढ्या हो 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 धेरै छ।
तर त्यो गर्दै गर्दा पनि युवाहरूलाई कानुनी रूपमा चाहिँ विभिन्न झन्झटहरू छन् कि कम्पनी खोल्ने कुरामा, उहाँ कमाएको पैसा यहाँ ल्याउने कुरामा विभिन्न अप्ठ्याराहरू हामीले कानुनी रूपमा पनि स्वयं आफै पनि त्यसैको उद्यमी भएको भएर पेमेन्ट हो त्यो विभिन्न अप्ठ्याराहरू उहाँहरूसँग छन्।
पेमेन्टको पनि हडल छ होइन त्यो गेटवेहरू।
त्यसलाई हामीले कानुनी रूपमा चाहिँ अलिकति सहजीकरण गऱ्यौँ, बाहिरी मार्केटमा चाहिँ नेपाली युवाहरूले पनि यसरी काम गर्न सक्छन् भनेर एउटा भनौँ न एउटा मेसेज दिन सक्यौँ भनेदेखि चाहिँ त्यसलाई चाहिँ डबलभन्दा पनि अझै बढी चाहिँ तत्कालै बढाउन सकिने त्यसभित्र चाहिँ मैले चाहिँ त्यो सम्भावना चाहिँ देख्छु र त्यसलाई चाहिँ नीतिगत तरिकाले नै काम गर्नलाई विशेष गरेर मैले चाहिँ पहल चाहिँ गर्छु।
जस्तो यी कुराहरू तपाईँले जे भन्नुभयो, देखाउनु भयो होइन, स्कोप देखाउनु भयो, यो गर्न सकिन्छ भन्नुभयो, यो त पहिला पनि भने सबैले भनिरहेकै कुरा हो।
हजुर
अरू पार्टीको हेऱ्यो भने नि बाचापत्र घोषणापत्र जे भने पनि सबैको छ होइन।
हजुर,
रासोपाले व्यवहारमा कार्यान्वयन गर्छ भन्ने कुरामा चाहिँ विश्वास गर्ने आधारहरू के हुन्, कसरी हुन्छ त्यसमा काम गर्ने कुराहरू अलिकति मूर्त रूपमा भन्दाखेरि?
यस्तो छ, हामीले टेक्निकल्ली होइन, टेक्निकल्ली हामीले जस्तै एउटा मात्रै व्यक्ति केही पनि होइन, हेर्नुहोस् हामीले प्रत्येक सांसदहरूको त्यही अनुसारको टिम, एउटा विज्ञहरूको टिम बनाउँछौँ होइन। टिम बनाएर टिमले एज अ भोलुन्टरली पनि हामीलाई सपोर्ट गर्ने गरेर, भोलुन्टरली पनि अब गरेर त सक्न सकिन्न होइन, त्यसले गर्दाखेरिमा उहाँहरूले भोलुन्टरली पनि सपोर्ट गर्ने गरेर प्रत्येक टिमले एउटा रिजल्ट दिने गरेर रिजल्ट ओरिएन्टेड भएर, किनभने हामीले पुरानै तरिकाले पुरानै संरचनाले राज्य सञ्चालन गर्नको लागि, सरकार सञ्चालन गर्नको लागि अथवा एउटा लोगो टाँसेर सांसद मात्रै बन्नको लागि राजनीतिक उसमा आउनुपर्ने अवस्था त थिएन। त्यसले गर्दा अलिकति फरक किसिमबाट नै काम गर्ने भनेर भित्री रूपमा एकदम दृढ सङ्कल्प र हामीसँग भएको भनेको इमान्दारिता छ। हामीले इमान्दारिताबाट एक इन्च पनि तलमाथि कोही पनि चुक्दैन। हेर्नुहोस् राजसभाको साथीहरू जति पनि सांसदहरू हुनुहुन्छ, कोही त्यस्तो खालको अप्ठ्यारो परिस्थिति भयो भने अब राजसभाको त देखिहाल्नु भएको छ, डाइरेक्टली कारबाहीकै लागि त्यो यताउति हाम्रो मान्छे यस मान्छे भन्ने अप्ठ्यारो के भनौँ त्यो खालको परिस्थिति हामीले बनाउँदै बनाउँदैनौँ। भनेपछि त त्यो कुरामा क्लियर भएर नै र सम्बन्धित क्षेत्रमा जस्तै मैले गाउँ गाउँमा जाँदै गर्दा मैले IT sector र ग्रामीण क्षेत्रको विकासका लागि जुन कृषिका यही कुराहरू गरेका छन् ती क्षेत्र नै मैले बढी कुराकानी गरेको छु कि जुन क्षेत्रमा आफ्नो विज्ञता हो, जुन क्षेत्रबाट मैले काम गर्न सक्छु र त्यसभित्र जुन खालको मैले स्कोप देखिरहेको छु त्यही क्षेत्रको विषयमा मैले कुराकानी गरिरहेको छु। स्वास्थ्य सेक्टरका साथीहरूले त्यही स्वास्थ्यको विषयमा बढी कुराकानी बढी केन्द्रित भएर गर्नुभएको छ। त्यसले गर्दा सबै फरक फरक सेक्टरको फरक फरक विधाको आउँदै गर्दाखेरिमा मैले दिने उहाँहरूले दिने त्यो सबैहरू कम्बाइन गर्न सकियो भने पक्कै पनि हामीले दिएका, हामीले प्रस्तुत गरेका बाचाहरू पुरा हुन्छन् र हामीले झुटो सपनाहरू, ठुल्ठुला सपनाहरू केही पनि त्यो बाचापत्र हजुरले हेर्नुभयो भने पनि एकदम विषयगत र गर्न सकिने कुराहरू मात्रै हामीले उल्लेख गरेका छौँ।
भनेको केही वर्षमा हामी फेरि यसै गरी बस्दाखेरि तपाईँले यो काम गरेँ है कौशलजी भनेर एउटा आधार देखाउन सक्नुहुन्छ।
हो, ढुक्कसँग एकदम कन्फिडेन्ट भएर गर्न सकिन्छ र गर्न नसकेको अवस्थामा पनि हामीले चाहिँ यो यो कारणले गर्दा गर्न सकिएन भनेर जवाफदेहिता के जनतालाई हुन्छ नि त, पारदर्शी तरिकाले जवाफदेहिता यो यो कारणले गर्दा यस्तो यस्तो अप्ठ्यारोहरू आए भनेर हामीले जनतालाई चाहिँ प्रष्टसँग र यसरी मिडिया मार्फत पनि हामीले चाहिँ प्रष्ट पार्छौँ।
भोलि मानौ काम गर्ने हुटुटी छ, सबै छ होइन, तर यत्रो ठुलो पार्टी बनेको छ, सिट यत्रो जनताले विश्वास गरेको अवस्था छ, तर भोलि लिडरहरूको कारण, यसको नेतृत्वको कारण चाहिँ तलमाथि हुने अवस्था आयो भने त्यतिखेर तपाईँहरू खबरदारी गरिरहेको देख्न सक्छौँ हामी पार्टीभित्रै प्रतिपक्षको रूपमा देखिने।
हजुर हजुर खबरदारी गर्छौँ र जनताले जुन खालको अपेक्षा गरेर झबिलाल डुम्रेलाई घन्टी चुनाव मत दिएर पठाउनु भएको छ, यदि मैले त मेरो बाचापत्रमै उल्लेख गरेको छु, यदि त्यो अपेक्षित चाहिँ मैले काम गर्न सकिनछु भनेदेखि जनताले नै मलाई फिर्ता बोलाउनु होला भनेर मैले हस्ताक्षर गरेको छु मेरो बाचापत्रमा। भनेको म फिर्ता जानको लागि पनि तयार छु भनेको त्यति धेरै कटिबद्ध प्रतिबद्ध भएर आएको। हेर्नुहोस्,
अर्को चाहिँ फेरि युवा र नयाँमा अनुभव छैन, केही जाने छैनन् भन्ने छ नि, कसरी चिर्नुहुन्छ यी कुराहरू?
होइन, अनुभव जस्तै कार्य अनुभव, राजनीतिक रूपमा अनुभव अलिकति कम होला, अरू पेसागत तरिकाले अथवा काम गर्ने कुरामा विज्ञतामा चाहिँ हामीसँग अनुभव छ क्या। हामीले यसरी चाहिँ काम गर्न सक्छौँ भनेका छौँ, हामीले अध्ययन गरेका छौँ विभिन्न कुराहरू। त्यस कारणले गर्दाखेरि त्यति धेरै अप्ठ्यारो पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। र एउटा व्यक्ति मात्रै होइन कि मैले अघि नै भने एउटा टिम बनाएर हामीले काम गर्ने हो नि त। टिम बनाएर काम गर्दै गर्दाखेरि कतिपय अनुभवीलाई पनि त्यस टिममा राख्ने, नयाँ र नयाँ हामीहरू जस्तै पनि बसेर त्यो टिमलाई चाहिँ त्यो कम्बाइन गरेर हामीहरू अगाडि बढ्छौँ। त्यसले गर्दा त्यस्तो धेरै अप्ठ्यारो चाहिँ पर्दैन।
हस्, तपाईँलाई शुभकामना।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।